एउटा चेतको आन्दोलन हो, कन्सियसनेसको आन्दोलन हो, उमेरको आन्दोलन होइन। मैले बुझेअनुसार जेनजीको चेत मसँग छ भनेदेखि म पनि जेनजी हुँ र जेनजीको चेत नभएको जेनजी उमेरको मान्छे पनि जेनजी होइन। सुशासन, पारदर्शिता र स्थिर सरकार र डिजिटलाइजेसन अहिलेको युग हाम्रा यी नेताहरूको जस्तो छैन। यो कुराको माग जेनजी आन्दोलनको थियो, त्यसैलाई नेपाली काङ्ग्रेसले पनि रेसिप्रोकेट गर्नुपर्ने भएको छ। म संविधान सभा सदस्य पनि हो। संविधान सभामा हामीले तत्कालीन शक्ति सन्तुलनको आधारमा संविधान बनायौँ, बुझेरै बनाएको हो। तर आज त्यो शक्ति सन्तुलन परिवर्तन भइसक्यो। त्यो शक्ति सन्तुलन त्यही छैन। वर्तमानलाई प्रतिद्वन्द्वित गर्ने, यसलाई रेसिप्रोकेट गर्ने खालको संविधानमा संशोधन हुनुपर्छ, नभए यो व्यवस्था जान सक्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ र काङ्ग्रेसमा पनि त्यो कुरा अपनाउनुपर्छ। हाम्रो महासमिति बैठकमा जुन विधान संशोधनको कुरा आएको थियो, 99% राम्रो भएको कुराहरूलाई पनि किन ल्याउन सकिएन? किनभने हाम्रो नेतृत्व ठिक छैन, हाम्रो कार्यशैली ठिक छैन, हामी गुटमा भुल्छौँ, गुटको वरिष्ठता हेर्छौँ, विचारको पुनर्संरचना हेर्दैनौँ। अब हामीले थम्बनेल नेता मात्रै परिवर्तन गर्ने होइन, एक थान नेतालाई चुनेर अर्को पठाउनको लागि यो विशेष महाधिवेशन वा नियमित महाधिवेशन भनेको त त्यो सही छैन। अब विचार पनि परिवर्तन हुनुपर्छ, थम्बनेल मात्र होइन, कन्टेन्ट पनि परिवर्तन हुनुपर्छ। जेनजी चेत अनुरूपको पार्टी रूपान्तरण हाम्रो माग हो। कार्यकाल समाप्त भयो अरे, कार्यकाल समाप्त भयो भनेर काइते कुरा गर्नुभएको छ एकजनाले, त्यो गुटको नेतृत्व लिनलाई होला, तर उहाँ काइते नै हो। यहाँ मध्य प्रदेशको कोही हुनुहुन्छ भने काइते भन्दा के बुझिन्छ त्यो बुझ्नुहुन्छ। उहाँ मान्छे पनि काइते हो, कुरा पनि काइते गर्नुभएको छ, किन त्यसमा आश्चर्य मान्ने। नियमित नत्र विशेष महाधिवेशन हुनैपर्छ। पहिलो प्राथमिकता नियमित हो, नभएदेखि विशेष महाधिवेशनको विकल्प छैन। मैले यसमा धेरै बोल्दिनँ, तर संस्थापनले सुन्नुहोस्, मलाई पछाडि 2 मिनटको मलाई मात्रै नियम लागू गराइएको छ, तैपनि म त्यो गर्छु। संस्थापनको अब कुरा आयो नि त, मैले जे बोल्न आएको त्यो अब आयो। संस्थापनले विशेष महाधिवेशन गर्दैन, गरेछ भने म तपाईँहरू सबैलाई भोज पाउने भएँ। संस्थापनले गर्दैन, ढुक्क हुनुहोस् हो कि दिक्क हुनुहोस् मलाई थाहा छैन, फरक मत राख्नुपर्छ। पहिलो एकदम पार्टी उहाँले हायरकी जस्तै फरक मत राख्नु होला हाम्रा केन्द्रीय सदस्यहरूले, महामन्त्रीहरूले, पुग्छ त पुग्दैन। पार्टी फुट्छ रे भनेर उनीहरूले भनेको कुरामा हामी पनि डराएर बस्ने। समानान्तर अभियान सुरु गर्नुपर्छ, समानान्तर पार्टीलाई चलाउन सक्नुपर्छ, यो समयको माग हो। सन् 1969मा इन्दिरा गान्धीले भारतीय कङ्ग्रेस आईलाई किन फुटाउनु पर्यो? किनभने उनीहरूले राजा रजौटा उन्मूलन गर्ने, सोसलिजमको स्थापना गर्ने कुरालाई पुरानाहरूले मान्यता दिएन। अर्गनाइजेसन कङ्ग्रेस भए, यो इन्दिरा काङ्ग्रेस भयो। तर कसले जित्यो? 2/3 इन्दिरा काङ्ग्रेसले 71को चुनावमा ल्यायो। त्यसकारण अब यसरी हुँदैन। चुनावमा के भन्न जाने? चुनावमा यो भन्न जाने हामीले बोल्यौँ बोल्यौँ बोल्यौँ, हामीले कोसिस गरेका हौँ, भएन, हामी नेतृत्व परिवर्तन गर्छौँ, वैशाखमा महाधिवेशन हुन्छ त्यहाँबाट गर्छौँ, तपाईँ हामीलाई भोट दिनुहोस् भन्ने। नो, पार्टी फुट्दैन, पार्टी सुमधुर हुन्छ, पार्टी बलिष्ठ हुन्छ। महामन्त्रीहरूले अधिवेशन बोलाउन सक्नुपर्छ। अब उहाँहरूले बोलाउनु भएन भने विशेष महाधिवेशन, नियमित महाधिवेशन बोलाउनु भने केन्द्रीय समितिले विशेष महाधिवेशन बोलाउनु पर्छ। उहाँहरूले बोलाउनु भएन भनेदेखि हाम्रा महामन्त्रीहरूले बोलाउनु पर्छ, महामन्त्रीले बोलाउनु भएन भनेदेखि गुरु घिमिरेले बोलाउनु पर्छ। र यसरी हामीले पार्टीको पुनर्गठन गर्नुपर्छ। त्यो त कम्प्युटरमा नचाहिने फाइलहरू, फोन ह्याङ भयो भने नचाहिने डिलिट गरे जस्तै ती सतभैयाहरू, ती अहिलेका 46% आफै डिलिट हुन्छन्। तिनीहरूलाई डिलिट नगरिकन यो पार्टी राम्रो पनि हुँदैन। ढुक्क हुनुहोस्। बरु नयाँ मान्छे जोडिने क्रम चाहिँ विचारको परिवर्तन छ, नेता मात्र होइन, विचारमा पनि परिवर्तन भयो भने अघि मैले भनेको कुराहरू हाम्रो पार्टीको विधानमा, देशको संविधानमा परिवर्तन गर्ने विचार पनि लिएर गयो भनेदेखि त्यो पार्टी सुमधुर हुन्छ, सशक्त हुन्छ। तिनीहरूलाई जान दिनुहोस्। फेरि भन्छु म गुरुजी, पार्टीमा समानान्तर धार निर्माण गर्नुहोस्। भोलि यो पार्टीमा डेमोक्रेटहरू जो पार्टीसँग प्रत्यक्ष जोडिएको छैनन्, सङ्गठनमा बसेको छैनन्, किनभने यहाँ गुटबन्दी हुन्छ, पालो आउँदैन भनेर जो बसेका छैनन्, तिनीहरू पनि यो पार्टीमा आउँछन्, तिनीहरूले पनि भोट दिन्छन्। यदि त्यस्तो गरेन भनेदेखि ती सबै फेरि अर्को पार्टीमा जान्छन्, स्वतन्त्र डेमोक्रेटहरू नयाँ पार्टीलाई भोट दिन जान्छन्। त्यसकारण जेनजी, फेरि म भन्न चाहन्छु, प्रकाश शरण महत मसँगै पढेको, उमेरमा कम छ, विमलेन्द्र दिदी मभन्दा उमेरमा जुनियर हुनुहुन्छ, तर उहाँहरू जेनजी होइन, म जेनजी हुँ। धन्यवाद।